Welcome to my YouTube channel Teach Help YT। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा पुनः पनि स्वागत छ साथीहरु। आज हामीले चाहिँ शिक्षक सेवा आयोग मार्फत चाहिँ एकाइ 1.1 को सौर्यमण्डल यो लास्ट भिडियो हुनेछ साथीहरु। सामान्य ज्ञान अन्तर्गत चाहिँ प्रश्न उत्तर चाहिँ हामीले लिएर आएका छौँ साथीहरु। एकदम महत्त्वपूर्ण छ। प्रश्न उत्तर चाहिँ जम्मा कतिवटा छन् प्रश्न भन्दाखेरि 30वटा मात्र छन् साथीहरु र 30वटामा पनि धेरै कुरा समेटिएको छ र लिङ्क गरेर पढ्ने छौँ साथीहरु। एकदम हामीले चाहिँ फर्मुला अनुसार पढ्ने छौँ, तपाईँलाई एकदम सजिलो सहज तरिकाले पढाउने छौँ साथीहरु। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्छ अन्त्यमा गएर चाहिँ प्रतिक्रिया दिनुहोला साथीहरु है, कमेन्ट बक्समा लेख्नुहोला र लाइक कमेन्ट र भिडियोलाई हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरु। ढिलो नगरिकन हामी चाहिँ के गर्छौँ, अघि बढ्छौँ है साथीहरु। अब ल केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू रहनेछन् साथीहरु। पृथ्वीको कुन गोलार्धमा पानीको भाग बढी छ? जुन अहिले हाल चाहिँ पृथ्वीको कुन गोलार्धमा चाहिँ पानीको मात्रा बढी छ? केही गर्नु पर्दैन साथीहरु, एकदम अलिकति सोचे मात्रै हुन्छ है। जस्तो पानी चाहिँ कता हुन्छ साथीहरु, हामीले पानी खनायौँ भने कतातिर हुन्छ? उतातिर हुन्छ है, उतातिर हुन्छ नि। जस्तो पानी बाल्टीमा हामी पानी हाल्यौँ है, कुनै भाँडामा पानी राख्यौँ, कता हुन्छ साथीहरु? तलतिर जान्छ सधैँ सबै है। पानी सबै कता जान्छ? तलतिर। अब गोलार्ध पनि हेर्नु साथीहरु, अब कतातिर होला साथीहरु? ल भन्नुहोस् त, पानी कतातिर होला पृथ्वीको? निश्चय पनि तलतिर होला। यसरी ट्रिक लगाउनुहोस्, यसरी सम्झिने तरिका के साथीहरु है, यसरी ट्रिक लगाउनुहोस् साथीहरु, एकदम सम्झिने तरिकाले। भनेपछि पानी तलतिर, माथि उत्तरी भयो भने तल के हुन्छ? दक्षिणी गोलार्ध है। अब दक्षिणी गोलार्धमा चाहिँ के छ? पानीको मात्रा चाहिँ धेरै छ। पृथ्वीको कुन गोलार्धमा पानीको भाग बढी छ? दक्षिणी गोलार्धमा। अब सम्झिने तरिका त्यही हो साथीहरु है। जस्तो हामीले कतै पानी खनायौँ भने साथीहरु माथि त जाँदैन, तलतिर जान्छ, दायाँ बायाँ जाँदैन, सिधै तल झर्ने हो। भनेपछि दक्षिणी गोलार्ध भनेको तल हो, आफै सोच्नु न। उत्तर भनेको माथितिर हो है। जस्तो हाम्रो चीन भारत हेरौँ है, भारत कता छ, चीन कता छ? चीन माथि हाम्रो उत्तरतिर छ नि, त दक्षिणतिर भारत छ। त्यही भएर साथीहरु है उतातिर हो नि होइन, उतातिर भन्दा दक्षिण गोलार्ध तलतिर कि साथीहरु है। दक्षिण गोलार्धमा के छ भन्दाखेरि चाहिँ पानीको मात्रा बढी छ। यसरी सम्झिने तरिका। अब अर्को क्वेसन, सूर्यको व्यास कति रहेको छ? हामीले यो पढिसकेको कुरा हो, हाम्रो हेर्नु भएको छैन भने भिडियो हामीले बनाइसकेका छौँ। र सूर्यको व्यास कति रहेको छ साथीहरु, यो पनि एकदम सजिलो तरिकाले चाहिँ सम्झिन सकिन्छ भनेको छु मैले साथीहरु। फर्मुला लगाएर सम्झिने यो पनि है। धेरै कुराहरू चाहिँ हामीले चाहिँ फर्मुला अनुसार चाहिँ पढ्नेछौँ साथीहरु। ल हेर्नुहोस्, अब सम्झिनको लागि कसरी सम्झिने भन्दाखेरि साथीहरु, जुन यो 1 छ नि है, 1 है, 3 4 अनि 4 अनि 4 दुना 8 है, 1 3 4 8 अनि त्यसपछि कति 4 4 6। अब हेर्नुहोस्, 1 13 सम्झिनु पर्यो पहिला। 1मा 3 जोड्दा 4 हुन्छ, 4मा फेरि त्यो 4 जोड्दा 8 हुन्छ, अनि 8 कति जोडेर भएको? 4 4 जोडेर 8 भयो है, 4 4 जोडेर 8 भएको, र लास्टमा चाहिँ 6 6 सम्झिनुहोस्। बुझ्नुभयो नि? ल सजिलो छ साथीहरू सम्झिने, एकदम चाहिँ इमेज बनाउनु साथीहरू। 1मा 3 जोड्दा 4 हुन्छ, 4मा 4 जोड्दा 8 हुन्छ। यति मात्रै सम्झे पनि यो हामीले टिक लगाउने हो, दिमागमा बसिसक्छ साथीहरू, अनि टिक लगाउन सकिन्छ। अब अर्को क्वेसन रहेको छ, ताराहरूमा सबैभन्दा धेरै कुन तत्त्व पाइन्छ? यो पनि एकदम सजिलो छ साथीहरू। जस्तो हामीले hydrogen H, helium H, lithium Li, beryllium B, boron B, carbon C, जस्तो तत्त्वहरू हामीले 7-8 कक्षामा पढ्यौँ नि साथीहरू है। साइन्समा चाहिँ अब 7 कक्षामा 8 कक्षामा तत्त्वहरू पढ्यौँ। सबभन्दा पहिला कुन आउँथ्यो? हाइड्रोजनै आउँथ्यो है। अब यहाँ पनि त्यही हो साथीहरू। अब हेर्नुहोस्, हाइड्रोजन सम्झिनु चाहिँ सजिलो छ। ल अब नेक्स्ट, चन्द्रमाको व्यास कति छ? चन्द्रमाको व्यास कति होला साथीहरू? ल गेस गर्नुहोस्। ल यदि चाहिँ तपाईँले पज गरेर गेस गर्नु होला साथीहरू। यदि चाहिँ गेस गर्न सक्नु भएन साथीहरू भने म तपाईँलाई सिकाइदिन्छु। यो पनि फर्मुला अनुसारै जान्छौँ हामीहरू। चन्द्रमाको व्यास हेर्नु साथीहरू, 3 4 5 अनि 9 किलोमिटर, 3 4 5 9 किलोमिटर है। अब यसरी चाहिँ सम्झिनु भयो भने अब हेर्नुहोस्, 3 4 5 भयो, 4मा 5 जोड्दाखेरि 9 भयो है, 5 4 9। यसरी सूत्र अनुसार सम्झिनु भयो भने साथीहरू उता गएर हामीले चाहिँ भुल्न सक्दैनौँ, इक्जाम दिने बेला चाहिँ भुल्न सकिन्न, भुल्नै सकिन्न है साथीहरू। भुल्छौँ भने पनि यस्तो सजिलो लाग्छ फेरि पढ्दा पढ्दै है, बुझ्नुभयो नि। अब हेर्नुहोस्, त्यसपछि नेक्स्ट क्वेसन छ, कुनै वस्तु पृथ्वीतिर खस्दा सरदर कुन गतिमा खस्छ? जस्तो है पृथ्वीमा खस्ने भन्नाले हामीले यहाँ स्वाट्ट फालेको वस्तु भन्दा पनि अब माथिबाट चाहिँ पृथ्वीतिर चाहिँ कुनै वस्तु आउँदैछ है, उल्कापात हुन थाल्यो अथवा चाहिँ कुनै वस्तु पृथ्वीतिर आउँदैछ है। कुनै वस्तु पृथ्वीतिर खस्दा सरदर कुन गतिमा खस्छ? माथिबाट चाहिँ तलतिर खस्यो, पृथ्वीतिर आउनुपर्ने कुन गतिमा खस्छ? यो चाहिँ रहेको छ साथीहरू 9.8 मिटर प्रति सेकेन्ड। एक सेकेन्डमा 9.8 मिटर प्रति सेकेन्ड चाहिँ को गतिमा खस्छ। अर्को क्वेसन, प्रकाश वर्ष भनेको के हो? प्रकाश वर्ष के हो? अब चाहिँ प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ, सजिलो छ।
अर्को, सूर्यमा सबैभन्दा बढी तत्त्व कुन पाइन्छ? सूर्यमा सबैभन्दा बढी तत्त्व कुन पाइन्छ? हामीले भनेको थियौँ नि ताराहरू, तारामा सबैभन्दा बढी तत्त्व कुन पाइन्छ? त्यही हो, सूर्य पनि एउटा तारा हो। तारामा के पाइन्छ? ल तपाईँले गेस गरिसक्नुभयो होला, हाइड्रोजन। नेक्स्ट क्वेसन, सौर्य परिवारबाट यम ग्रहलाई हटाई कुन नयाँ नाम दिइएको छ? जस्तो चाहिँ कुनै पनि वस्तुलाई हटायौँ भने नाम त नभएको कुनै पनि वस्तु हुँदैन है। यो चाहिँ ब्रह्माण्डमा नामै नभएको चाहिँ वस्तु त हुँदैन, केही न केही नाम त चाहिँ राखिएकै हुन्छ है। त्यस्तै चाहिँ सौर्य परिवारबाट यम ग्रहलाई हटाई कुन नयाँ नाम दिइएको छ? अब यो चाहिँ नाम कुन नयाँ नाम दियो, नामाकरण त गर्नु पर्यो नि। ल गेस गर्नुभयो होला। ल यो रहेछ फुच्चे ग्रह है। अब त्यसै गरेर चाहिँ अर्को हेर्नुहोस्, सम्पात द भएछ। सम्पात अर्थात् दिन र रात बराबर हुने दिन कुन कुन हुन्? यो पनि हामीले चाहिँ अग्रिम चाहिँ भिडियो बनाइसकेका छौँ साथीहरू। दिन र रात बराबर हुने दिन, छोटो हुने दिन, लामो हुने है। यो हामीले भिडियो बनाइसकेका छौँ अगाडि नै, गएर चाहिँ हेर्नु होला। एकदम सूत्रबद्ध तरिकाले गरेका छौँ। यहाँ मैले चाहिँ धेरै व्याख्या गर्न चाहेन, एकदम सूत्रबद्ध तरिकाले बनाएको छौँ है साथीहरू, एकदम सम्झिहाल्नुहुन्छ तपाईँहरूले। ल सम्पात अर्थात् दिन र रात बराबर हुने दिन कुन कुन हुन्? अब दुईवटा हुन्छन् साथीहरू है। पृथ्वी घुम्दै जाँदाखेरि चाहिँ दुईवटा हुन्छन्, कसरी घुम्छ कसरी हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अग्रिम भिडियो हेर्नुलाई तपाईँलाई थाहै नै छ है साथीहरू है। 21 मार्च 23 सेप्टेम्बर, अब 3-3 महिनाको फरक हुन्छ, 3 चौको 12 है। 3-3 महिनाले फरक गरेर डिभाइड गरेर हामीले चाहिँ सिकेका थियौँ। अब हेर्नुहोस्, सबैभन्दा लामो दिन कुन हो? लामो दिन पनि अब लामो दिन कुन हो? लामो दिनमा गर्मी बढी हुन्छ नि होइन साथीहरू। ल गेस गर्नुहोस्, यो पनि हामीले चाहिँ तपाईँलाई त्यही भनिहालेँ म, फर्मुला अनुसार चाहिँ सिकाएको, गएर हेर्नु होला। 21 जुन हो। अब सबैभन्दा छोटो दिन कुन हो? अब छोटो दिन कुन हो साथीहरू है? छोटो दिनमा त अब जाडो हुन्छ नि होइन, जाडो महिनामा छोटो हुन्छ, किनकि दिन छोटो हुन्छ अनि जाडो हुन्छ हो किन? दिन एकदम छोटो हुन्छ। सूर्यको प्रकाश, सूर्य चाहिँ अब एकदम छोटो समयको लागि चाहिँ पृथ्वीमा हाम्रो जुन पृथ्वीको चाहिँ जुन हाम्रोतिरको भागमा चाहिँ पर्छ है, त्यो हुनाले चाहिँ के गर्छ, छोटो हुन्छ अनि जाडो हुन्छ। त्यो कुन समयमा हो? त्यो हामीले पढिसकेका छौँ है, 22 डिसेम्बर। त्यो चाहिँ हेर्नु लाग्छ, भिडियो गरेर हेर्नु होला साथीहरू। ल 366 दिनको एक वर्ष हुने अवधि अधिक वर्षलाई अङ्ग्रेजीमा के भनिन्छ? जस्तो सामान्यतया 365 हुन्छ, एक वर्ष चाहिँ अधिक वर्ष हुन्छ, अधिक वर्षलाई के भनिन्छ है? त्यो चाहिँ सिम्पल कुरा तपाईँलाई थाहा छ साथीहरू है। ल गेस गर्नुभयो होला, यसलाई भनिन्छ लिप इयर है, लिप इयर भनिन्छ। अब हेर्नुहोस्, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्न सक्छ? एक सेकेन्डमा चाहिँ प्रकाशले कति दूरी पार गर्न सक्छ साथीहरू, थाहा छ? गेस गर्नुहोस्। निश्चय पनि यो पनि सजिलो छ साथीहरू है। एक सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर चाहिँ दूरी पार गर्छ प्रकाशले, एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी गर्छ है। ल सबैभन्दा चम्किलो तारा लुब्धकलाई अङ्ग्रेजीमा के भनिन्छ? यो हामीले पढिसकेको साथीहरू अगाडि नै। सबैभन्दा चम्किलो तारा लुब्धकलाई अङ्ग्रेजीमा के भनिन्छ है? डग स्टार अथवा के भनिन्छ? डग स्टार है। यो डग स्टार चाहिँ यो उपनाम राखिदिएको छ साथीहरू है। साइरस चाहिँ यो यसको नाम हो, साइरस नाम हो। यो डग स्टार उपनाम हो। डग स्टारले पनि चिनिन्छ साइरसलाई भन्ने कुरा हामीले पढाएको थियौँ नि है। हुन चाहिँ के हो, डग स्टार होइन साथीहरू, साइरस हो, तर हामीले चाहिँ डग स्टार उपनामले चिनिन्छ भनेको थियौँ। ल उपग्रहविहीन ग्रहहरू कुन कुन हुन्? अब उपग्रह हामीले ग्रहको बारेमा पढाएको थियौँ नि साथीहरू, त्यो ग्रहहरूको बारेमा हो, त्यसैमा छ साथीहरू। उपग्रहविहीन ग्रहहरू कुन कुन हुन्? दुईटा रहेका छन्, बुध र शुक्र। नेक्स्ट, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? अब प्रकाशको तीव्रता नाप्ने, जुन प्रकाश एकदम तीव्रता हुन्छ नि, त्यसलाई नाप्ने यन्त्रलाई के भनिन्छ? ल गेस गर्नुहोस्, पज गरेर गेस गर्नुलाई के भनिन्छ? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ है। फोटो, अब चाहिँ सम्झिनुहोस्, फोटोमिटर चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ तपाईँले फोटो खिच्दाखेरि चाहिँ झिप्लिक्क बत्ती बल्छ कि नै हो, त्यहाँ के आउँछ? प्रकाश आउँछ। के खिच्दा? फोटो खिच्दा है। त्यही भएर चाहिँ फोटोमिटर भनिने रहेछ, बुझ्नुभयो है। यसरी चाहिँ सम्झिने तरिका सजिलो हुन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ भनेको चाहिँ फोटो खिच्दाखेरि के गर्छ? प्रकाश आउँछ, प्रकाश चाहिँ यहाँनिर ठ्याक्क फोटो आउँछ, बुझ्नुभयो होला। ल पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ? सजिलो छ, यो सानो क्लासमा पनि पढेको। के भनिन्छ साथीहरू? केन्द्रमण्डल भनिन्छ। ल सुटिङ स्टार भन्नाले केलाई जनाइन्छ? यो हामीले पढिसकेको, जुन चाहिँ माथिबाट चाहिँ एकदम आएका ज्वालाहरू चाहिँ स्वार्र आगो बल्दै झरे आउँछ भन्छौँ नि, के भन्छ त्यसलाई? ल उल्कापिण्ड है। त्यसलाई चाहिँ उल्कापात र उल्कापिण्ड भन्ने चाहिँ हामीले पढेको थियौँ नि। उल्कापात भनेको के हो, उल्कापिण्ड भनेको के हो? ल यति चाहिँ यसको बारेमा हामीले चाहिँ मैले चाहिँ छुट्टै भिडियो बनाउने छु साथीहरू है, उल्कापिण्ड र उल्कापातको बारेमा। ल एकदम तपाईँलाई चाहिँ सम्झिनको लागि, जस्तो पिण्ड चाहिँ कस्तोलाई भनिन्छ, उल्कापात चाहिँ कस्तोलाई भनिन्छ, सायद बनाएको छु होला अथवा नबनाएको भए म फेरि पनि भिडियो बनाउने छु तपाईँलाई। ल सूर्यको नजिकमा रहेको ग्रह भनेर चिनिने ग्रहहरू कुन कुन हुन् है?
इनर प्लान्ट भन्छ नि तिनीहरू के भित्री ग्रहहरू, सूर्यको नजिक भएकालाई चाहिँ भित्री ग्रह भनिन्छ साथीहरू है। चारवटाले भित्री ग्रह सोचेको छ, चारवटाले बाहिरी ग्रह है। बुध, शुक्र, पृथ्वी, मङ्गललाई चाहिँ भित्री ग्रह र त्यसै गरी चाहिँ ग्रह भइसकेपछि बाँकी रहेका बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेपछि चाहिँ बृहस्पति, शनि, अरुण, वरुण के भए? बाहिरी ग्रह भए। बुझ्नुभयो नि साथीहरू त्यसमा है? ल बुझ्नुभयो होला। अब पेरिहेलियोमिटर भनेको के हो? पेरिहेलियोमिटर भनेको के हो साथीहरू? यो सूर्य विकिरण नाप्ने यन्त्र, सूर्यको विकिरण नाप्ने यन्त्रलाई चाहिँ के भनिन्छ भन्दाखेरि पेरिहेलियोमिटर भनिन्छ। अर्को, बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? पढिसकेको हामीलाई। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ साथीहरू? ल 88 दिन लाग्छ होला सायद है। ल कस्मोलोजी शब्द केसँग सम्बन्धित छ? कस्मोलोजी यो महत्त्वपूर्ण छ। कस्मोलोजी शब्द केसँग सम्बन्धित छ? ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र सम्बन्धी चाहिँ छ कस्मोलोजी शब्द। नेक्स्ट, चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको करिब कति भाग छ? यो पनि एकदम सिम्पल कुरा हो, पढ्दै आएका कुरा हुन् है। चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको करिब 1.6 भाग रहेको छ। 6 भागको चाहिँ एक भाग मात्रै है। बुझ्नुभयो नि? जति चाहिँ हाम्रो चाहिँ 6 भाग छ भने यहाँ चाहिँ हाम्रो चाहिँ यो पृथ्वीमा रहेको गुरुत्वाकर्षण बललाई 6 भागमा 6 भाग लगाउँदाखेरि त्यसको एक भाग मात्रै चाहिँ कसको छ भन्दाखेरि चाहिँ चन्द्रमाको छ भन्न खोजेको कि। ल माटो बिना समुद्रमा खेती गरिने पद्धतिलाई के भनिन्छ? जस्तो माटो बिना चाहिँ समुद्रमा खेती गरिने पद्धतिलाई के भनिन्छ साथीहरू? हाइड्रोपोनिक्स भनिन्छ है। ल ज्योतिष शास्त्र अनुसार नक्षत्र कतिवटा रहेका छन्? पण्डितलाई थाहा हुनुपर्ने हो। कुनै पनि साथीहरू पण्डितले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, कतिवटा रहेका छन्? 27वटा। ल पृथ्वीको कुनै एक निश्चित स्थानबाट पृथ्वीको व्यासको विपरीत अर्को स्थानलाई के भनिन्छ? जस्तो चाहिँ पृथ्वीको हामी जस्तो चाहिँ एक ठाउँमा उभियौँ, त्यसको ठ्याक्कै विपरीत व्यास भनेको छ नि, ठ्याक्कै विपरीत भन्दा चाहिँ त्यसको चाहिँ केन्द्र हुँदै अर्को ठाउँ जानु पर्यो, विपरीत स्थानलाई के भनिन्छ साथीहरू? ल भन्नुहोस् त, प्रतिलोप भनिने रहेछ है। ल प्रतिकूल दिशामा घुम्ने ग्रह कुन हो? जस्तो चाहिँ सबै दिशा चाहिँ सबै ग्रह एकातिर घुम्छन् है। ल सबै ग्रहहरू चाहिँ एकैतिर घुम्छन् साथीहरू, र एउटा ग्रह चाहिँ विपरीत घुम्छ क्या है। हामीले पढिसकेको ग्रहहरूको बारेमा पढ्दाखेरि पढेको। प्रतिकूल दिशामा घुम्ने ग्रह कुन हो? ल वरुण हो, यो चाहिँ युनिक हो है। ल सबैभन्दा तातो तारा कुन हो? सबैभन्दा तातो तारा कुन हो साथीहरू? थाहा होला हजुरहरूलाई, गेस गर्नुहोस्। आरएस हो है, आरएस। यहाँ त मैले अगाडि पढाइसकेको थिएँ यो रुपिज, आरएस नेपाली रुपिज है। ल बुझ्नुभयो होला। फोबोस र डिमोस नामका दुई उपग्रह कुन ग्रहका हुन्? सिम्पल कुरा हो साथीहरू, फोबोस र डिमोस कुन ग्रहका उपग्रह हुन् भन्दाखेरि चाहिँ यो गेस गरिसक्नुभयो होला। ल मङ्गल ग्रहका। चन्द्रमामा भएको खाल्डोलाई के भनिन्छ? यो पनि सिम्पल कुरा हो। ल चन्द्रमामा भएको खाल्डोलाई के भनिन्छ? क्रेटर, क्रेटर भनिन्छ। एकचोटि पढेको कुरा साथीहरू बुझिन्न, त्यही भएर चाहिँ भुलिन्न, त्यही भएर चाहिँ हेरिरहनु होला है साथीहरू है। ल चन्द्रग्रहण लाग्न कुन अवस्था आवश्यक पर्छ? चन्द्रग्रहण लाग्नको लागि कुन अवस्था आवश्यक पर्छ? ल भन्नु साथीहरू। ल हेर्नुहोस्, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउनु पर्यो। जस्तो सूर्य र चन्द्रमाको बीचमा पृथ्वी है, सूर्य घुम्छ पृथ्वी घुम्छ, बीचमा चाहिँ चन्द्रमा र सूर्यको चाहिँ बीचमा पृथ्वी आयो भने पृथ्वीले चाहिँ सूर्यको प्रकाश छेकिदिन्छ, चन्द्रमामा जान पाउन्न। चन्द्रमामा जान नपाइसकेपछि चन्द्रमा टल्किन्न है। त्यो कारणले बुझ्नुभयो नि, जति भाग छेक्छ नि त्यो भाग अँधेरो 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 देखिन्छ साथीहरू। ल म तपाईँलाई पछि चित्र अनुसार देखाउनेछु। सौर्यमण्डलको सबैभन्दा ठुलो सदस्य कुन हो? सिम्पल कुरा, हामीले चाहिँ झन्डै 99% भार कसले ओगटेको छ भने सूर्यमण्डलमा सूर्यले। ल सूर्यले आकाशगङ्गा तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न कति समय लाग्छ? यो पनि पढिसकेको साथीहरू, अघिल्लो भिडियोमा हेर्नुहोला। सूर्यले आकाशगङ्गा, सूर्यले चाहिँ जस्तो हाम्रो पृथ्वीको एक वर्ष भयो जस्तो सूर्यको एक वर्ष हुनको लागि कति समय लाग्छ भनेको साथीहरू 25 करोड वर्ष है। ल केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूमा चाहिँ अझै अर्को हेरौँ। चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ?
थाहा छ साथीहरु, सिम्पल कुरा हो, बुझ्नुभयो होला। यो 1.3 सेकेन्ड भनेको चाहिँ 1 मिनेट 3 सेकेन्ड भन्न खोजे होइन है साथीहरु, समथिङ चाहिँ 1.3 सेकेन्ड नै हो यो, 1 मिनेट 3 सेकेन्ड भन्न खोजे होइन यो, बुझ्नुभयो होला। 1.3 सेकेन्ड कसरी भन्न खोजेको, 2 सेकेन्ड लागेन 1 सेकेन्डभन्दा बढी, बुझ्नुभयो नि, यसरी बुझ्नुहोस्, 2 सेकेन्ड लागेन 1 सेकेन्डभन्दा बढी, त्यो जिरो त्यो 1.3 छ नि, 3 चाहिँ मिली सेकेन्डमा काउन्ट भइरहेको छ। ल, पृथ्वीको भन्दा सूर्यको आकर्षण शक्ति कति गुणाले बढी छ, यो पनि पढिसकेको साथीहरू, कति गुणाले बढी छ गेस गर्नुहोस्। ल, 28 गुणाले बढी छ है। ल, हामी चाहिँ नेक्स्ट, केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूमा चाहिँ अर्को छ, सूर्यलाई हेर्न मिल्ने यन्त्र कुन हो? सूर्यलाई चाहिँ हेर्न गराइने यन्त्र चाहिँ कुन हो? हेलिस्कोप हो है साथीहरू। ल नेक्स्ट, धन्यवाद। ल, तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो साथीहरू? यस्तै चाहिँ क्वेसन एन्सर चाहिँ अब आवश्यक छ भन्नुभयो भने मैले छुट्टै छुट्टै युनिटको लिएर बनाउने छु र तपाईँलाई चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद। र चाहिँ हाम्रो चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।